6 महिनाको दौरानमा 52 लाखको सेयर कहाँबाट आयो? डिजीले धम्काएर लिएको 1 करोडको कुरा के हो? फाइभ स्टार होटलमा कुटाकुट गरेको कुरा के हो? आँखा मुनिको निलडाम के हो? यो त भन्नु पर्दैन। तातपानीको होटलमा गएर गरेको कुरा के हो? अहिले पो मन्त्री भयो होला, मन्त्री हुनुभन्दा अगाडि त एउटा लफङ्गा जीवन बिताए मान्छे होइन नि ती साथीहरू। हामी त 23 वर्षदेखि गाविस सदस्य भएर एउटा अनुशासित जीवन बिताएको नि। गुन्डा डन भन्नुहुन्छ, अब हामीभन्दा 10 गुणा बढी गुन्डा डन होइन यिनीहरू। हामीले कसले के गरेको छ? हामीले कसैले दुई शब्द नमिठो बोलेको छ कि? हामी त सबैको सेवा गरेर, सबैलाई सत्कार गरेर, सबैलाई सहयोग गरेर भक्तपुर जस्तो एमालेको जरो मुसो डबा ठाउँमा अर्को रिदमले जिताएर हामीले बिरामी बगडामा भेटी भेटी मान्छे बिते ठाउँ गई गई शुभकामना दिई दिई कतिको सेवा गरेर विकास गरेर के गरेर चुनाव जिते होइन। अनि हामी जस्ता मान्छेको पछि लागेर यिनीहरूले आफ्नो राजनीति बनाउने त्यो सम्भव म देख्दिनँ।
भनेको यो जित चाहिँ अल्गोरिदमको हो, रासपको झन्डै 2/3।
त्यो त भनेका छन् नि त, मैले मात्रै भनेर नेपालका एकदम प्रकाण्ड विद्वानहरूले भन्छ नि त, 3टा ए भनेको छ नि त, अल्गोरिदम, अर्को ए, अर्को ए, ए स्क्वायर बुझेकै छ तपाईँहरूले होइन। यो समय धेरै रहँदैन, यस्ता खालका अस्थायी जनमत धेरै समय मलाई लाग्छ यो एक महिनाको दौरानमै पनि उहाँहरूको जनमत धेरै घटे जस्तो लाग्छ।
होइन, तपाईँहरूले चाहिँ नि आत्मालोचना गर्ने ठाउँ छैन।
देश विदेशमा रहेका
जनता अझै पनि अब एमाले भन्ने बित्तिकै नाक खुम्चाउँछन्,
के विषयमा आत्मालोचना गर्ने भन्नु नि त, ठोस विषय यो चाहिँ तपाईँहरूको कमजोर हो, त्यहाँ चाहिँ आत्मालोचना गर्ने भन्नु नि त।
जनताको मुद्दा बोक्न सक्नु भएन, जनताको हितमा काम गर्न सक्नु भएन भन्ने छ।
नजानेर हाम्रो एकजना चाहिँ धार्मिक।